नमस्कार। कृति टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई कार्यक्रम जनस्वास्थ्यमा म कार्यक्रम प्रस्तोता स्वरूपा थापा मगर हार्दिक स्वागत गर्दछु। पक्कै पनि दर्शकवृन्द, जनस्वास्थ्य कार्यक्रमको हामी दोस्रो संस्करणमा छौँ। यो दोस्रो संस्करणको हामी श्रृङ्खला 1मा रहेका छौँ। पक्कै पनि पहिलो संस्करणमा तपाईँहरूले धेरै नै माया साथ दिनुभएको थियो र आशा गर्छौँ यो दोस्रो संस्करणमा पनि तपाईँहरूको माया र साथ हामी उत्तिकै पाउनेछौँ। दर्शकवृन्द, आजको पहिलो श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ छालामा देखिने एक समस्या सेतो दुबीको। शरीरको जुनसुकै भागमा सेतो दाग अर्थात् दुबी देखिएमा निकै नै हिंताबोध हुने गरेको पाइन्छ। अझ भनौँ दर्शकवृन्द, यो सेतो दाग अनुहारमा देखिएको छ भने कसैले नराम्रो दृष्टिकोणले पो हेरेको छ कि भन्ने निकै नै हिंताबोध हुने गरेको देखिन्छ। र आज हामी यही सन्दर्भमा कुराकानी गर्दैछौँ। सेतो दुबी भनेको के हो, यो कस्तो खालको रोग हो या होइन, सर्छ या सर्दैन र यसको लक्षण, यसको रोकथामको बारेमा हामी कुराकानी गर्नेछौँ। र आज भने हामीसँग हुनुहुन्छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको छाला रोग विभागको उहाँ एसोसिएट प्रोफेसर पनि हुनुहुन्छ, छाला रोग विशेषज्ञ डाक्टर धनकेशर खड्काज्यू। र उहाँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ सर।
धन्यवाद, नमस्कार।
अनि हामीले पक्कै पनि यो मैले कार्यक्रमको सुरुवातमा पनि भने, हाम्रो चाहिँ यो दोस्रो संस्करण रहेको छ होइन जनस्वास्थ्यको। र पहिलो संस्करणमा पनि तपाईँसँग कुराकानी भएको थियो, त्यसमा चाहिँ हामीले दाँत सम्बन्धी कुरा गरेका थियौँ र आज भने चाहिँ हामी दुबी सम्बन्धी कुराकानी गर्दैछौँ। र मैले नबुझेको चाहिँ सर, यो दुबीको बारेमा त भनिरहँदाखेरि सेतो दुबी सेतो दुबी भने मैले होइन कार्यक्रमको सुरुवातमा पनि, यो दुबी र सेतो दुबी एउटै हो कि कस्तो हो, र यो दुबी भनेको खासमा के हो होइन, कस्तो हुन्छ, यो रोग हो कि होइन, र यो सेतो दुबी र दुबी किन भनिएको हो, यो प्रश्न बनाइदिनुहोस् न।
अब सुरुमै तपाईँले यो सेतो दुबी र दुबी भन्ने बिचमा भिन्नता किन सेतो दुबी भन्यो भनेर भन्नुभयो। जस्तै हाम्रो सामान्यतया हाम्रो नेपाली उसमा चाहिँ के छ भने एउटा यो फङ्गल भन्छ, ढुसीले हुने किसिमको दुबी नै भन्छ, जुन चाहिँ यो छातीको माथिल्लो भाग पछाडि ढाडमा आउँछ, जुन सेतो सेतो, जस्तै सेतो दुबीमा चाहिँ पूर्ण त्यो दुध कलरको सेतो भयो, त्यसमा चाहिँ अलिकति सेतो सेतो हुन्छ, तर त्यति साह्रो दुध कलर जस्तो सेतो हुँदैन। त्यसलाई पनि दुबी भन्ने कारणले गर्दाखेरि चाहिँ यो यसलाई यो जुन हामी चाहिँ आज जुन कुरा डिस्कस गर्न गइरहेको छौँ भिटिलिगो, यसलाई चाहिँ सेतो दुबी भनेको कारण चाहिँ यो हो होइन। किन सेतो दुबी भन्ने भन्दाखेरि चाहिँ अर्को दुबीसित पनि छुट्याउने कारणले गर्दाखेरि चाहिँ यसलाई सेतो दुबी भनिएको हो, यो एक। र अर्को कुरा सोध्नुभयो तपाईँले, यो रोग हो कि होइन भनेर सोध्नुभयो होइन। यो अवश्य पनि रोगै हो होइन, एक किसिमको रोग हो जुन अहिले हामी सायद विस्तारमा पनि कुराकानी गर्नेछौँ। र यो रोग चाहिँ विशेष गरी के कारणले हुन्छ भनेर चाहिँ अहिलेसम्म पत्ता लागेको छैन एक्ज्याक्टली के कारणले हो, तर विशेष गरी दुई तिनवटा कारण यसको मुख्य छन् कि। जस्तै एउटा चाहिँ जस्तै हाम्रो रोग प्रतिरोधात्मक क्षमताको गडबडीले गर्दा हुने एक, एउटा चाहिँ वंशानुगत होइन, र तेस्रो चाहिँ नसासम्म, जस्तै हाम्रो छालामा सप्लाई गर्ने नसा हुन्छ, त्यसकोमा चाहिँ एक किसिमको पदार्थ निक्लिन्छ जसले चाहिँ यो जुन रङ बनाउने मेलानोसाइट भन्छ त्यसलाई मार्ने कारणले गर्दाखेरि यो हुन्छ भन्ने अनुमान गरिएको छ। यी विभिन्न कारणहरू, तर एक्ज्याक्ट के कारणले हुन्छ भन्ने चाहिँ अहिलेसम्म पत्ता लागेको छैन।
सो सर, यो जसरी रोगको कुरा गरिराख्यौँ हामीले, यो एउटा रोग हो, छालाको समस्या हो भन्नुभयो हजुरले होइन। कस्तो पनि भन्छ भने जनमानसमा एउटा भ्रम हो कि यो सत्यता कतिको छ, तपाईँले प्रश्न बनाइदिनु पर्यो। यो चाहिँ सरुवा रोग पनि हो भन्छ कि यो चाहिँ सरुवा रोग हो या होइन, प्रश्न बनाइदिनु पर्यो सर।
सरुवा रोग चाहिँ होइन, जस्तै अब सरुवा रोग भनेको चाहिँ एकबाट अर्कोलाई सर्ने, यो कसरी सरुवा रोग होइन, यो चाहिँ एउटा वंशबाट अर्को वंशमा हुने चाहिँ हुनसक्छ क्या। त्यही भएर जस्तै एउटा घरमा जस्तै अन्दाजी 20 देखि 30% मान्छेकोमा चाहिँ जस्तै एउटा छोरालाई भयो भने बाउ हजुरबाउलाई भएको सम्भावना 20-30% हुने भएकोले गर्दाखेरि चाहिँ मान्छेहरूले सर्यो भन्ने गर्छ। तर यो एकबाट जस्तै टाँसेर छोएर त्यसरी सर्ने चाहिँ होइन, तर वंश वंशमा जाने चाहिँ हो, यसरी जान्छ क्या। सरुवा भने सरुवा रोगले चाहिँ केलाई जनाउँछ भने इन्फेक्सनबाट भएको होइन, त्यसो छुएर गएको त्यसलाई जनाउँछ, तर त्यस्तो चाहिँ होइन, तर वंशमा चाहिँ हुने भएकोले चाहिँ धेरै जसो मानिसहरूले यो एकबाट अर्कोलाई सर्यो कि भन्ने चाहिँ अनुमान गरेको हुन्छ।
मानिसहरू पनि कस्तो देखिरहेको हुन्छ भने सेतो दुबी भएको व्यक्तिसँग अलिकति टाढा टाढा भएको जस्तो होइन, घिनाएको जस्तो गर्ने यो छ नि त।
हो हो।
तपाईँले पनि कति सुन्नुभएको होला पेसेन्टहरूले कुराकानी गरिराख्दा, तर तपाईँले त्यो बारेमा प्रश्न बनाइसक्नु भएको छ, यो सरुवा रोग चाहिँ होइन दर्शकवृन्द। र कुराकानी हजुर हजुर भन्नुहोस्।
ल तपाईँलाई मैले बिचैमा रोकेँ कुरा गर्दै। जस्तै अब यो सरुवा रोग होइन, यो मान्छेहरू डराउँछ भने यो चाहिँ अब यसको चाहिँ हिस्ट्री छ क्या। परापूर्वकालमा चाहिँ कस्तो थियो भने यसलाई श्वेत कुष्ठ मैले अघि सुरुमा अलिकति छुट्याएँ, जस्तै सेतो दुबी भइहाल्यो होइन, नाम यसलाई नेपालीमा इङ्ग्लिसमा भिटिलिगो भने पनि जस्तै इन्डियातिर अथवा हाम्रै गाउँघरतिर पनि यसलाई पाण्डु रोग पनि भन्छ एक होइन।
हजुर
र पहिला पहिला चाहिँ यसलाई श्वेत कुष्ठ पनि भन्थ्यो क्या, सेतो कुष्ठ क्या। जस्तै कुष्ठरोग त सर्थ्यो नि त एकबाट अर्को मान्छे, त्यसरी सर्ने भएकोले मान्छेहरू उनीहरूलाई टाढा टाढा गर्ने भयो।
हजुर
अनि यो पनि अब सेतो कुष्ठ भन्ने हिसाबले चाहिँ पहिले परापूर्व त्यसो चलेकोले धेरै जसो मान्छे जस्तै बुढाबुढी पहिलेको ख्याल भएको मान्छेहरूले चाहिँ प्रायः यसलाई सर्छ भन्ने टाइपले त्यसरी अलिकति सारेको हो क्या।
त्यसरी हजुर सेतो कुष्ठरोग भनेर चाहिँ उनीहरूले नाम हजुर
यो सेतो कुष्ठ पनि भनेर पनि पहिला हो, पहिला त्यसलाई त्यो पनि श्वेत कुष्ठ भनेर पनि भन्थ्यो। त्यही भएकोले कुष्ठकै एउटा कारक मतलब प्रकार हो कि भन्ने हिसाबले चाहिँ मान्छेहरूले त्यो सोचेको गरेको हुन्छ।
हजुर सर्नु भएको हजुर। सर, अनि हजुरले कसरी हुन्छ भन्नुभयो, कसरी आउँछ भन्ने कुरा त खुलाइसक्नुभयो, कारण यसको कारण होइन, यसको लक्षण चाहिँ कस्तो हुन्छ सर?
यसलाई जस्तै हामीले पत्ता लगाउने, जस्तै विभिन्न रोगलाई पत्ता लगाउने तरिका डायग्नोसिस भन्छ नि, त्यो पनि यसको यो जुन लक्षण अथवा यसको सिम्टम्सले नै पत्ता लाग्छ क्या। यसको चाहिँ धेरै धेरै एकदमै क्यारेक्टरिस्टिक खालको होइन, विशेष प्रकारको सेतो, जस्तै मैले सुरु अघि पनि भने यो चाहिँ आउने चाहिँ कस्तो भने सेतो रङको दाग होइन, जस्तै सेतो रङको दाग आउँछ र विभिन्न अहिले म भन्छु बिस्तारै विभिन्न कसरी कसरी आउँछ भने सेतो रङको दाग दुध कलरको भनौँ न, हेर्दैखेरि सेतो देखिने एक होइन, त्यो दुध कलरको हुन्छ।
हजुर हजुर
र यस कस्तो भने बाहिरी भाग चाहिँ यसरी खाल्टो परेको जस्तो हुन्छ, स्क्यालप मार्जिन भन्छ, त्यस्तो खालको हुन्छ है एक सेतो। र विशेष गरी यो आउने भनेको चाहिँ जहाँ अलिक चोटपटक लाग्ने ठाउँ हुन्छ नि, जस्तै यो हातको हत्केलाको यो भाग, कुइना, घुँडा, यस्तो जुन अलिकति चोटपटक लाग्ने ठाउँमा एक आउने यो हुन्छ दोस्रो यसको विशेष।
हजुर
र तेस्रो चाहिँ कस्तो हुन्छ भने अलिक लामो समय भइसकेपछि त्यो जुन सेतो भएको दागमा रहेको रौँहरू पनि, कालो रौँ पनि बिस्तारै सेतो रङमा परिणत हुने होइन, यो चाहिँ विशेष यसको लक्षण चाहिँ यस्तो खालको हुन्छ।
हजुर हजुर।
तर प्रायः चिलाउने, दुख्ने, पोल्ने केही पनि हुँदैन। कहिले कहिले त्यो सेतो दागमा चाहिँ यसो घामसाम परेको खण्डमा चाहिँ चिलाउने हुनसक्छ, नभए यो चाहिँ केही पनि लक्षण त्यस्तो चिलाउने, दुख्ने, पोल्ने चाहिँ यस किसिमको केही पनि लक्षणहरू चाहिँ यसमा रहँदैन।
तपाईँले भन्नुभयो यो हाम्रो रौँहरू पनि सेतो बनाइदिन्छ त्यही कलरको भन्नुभयो, सायद त्यही भएर पनि होला जति पनि यो रोगबाट ग्रसित हुनुहुन्छ उहाँहरूको चाहिँ आँखी भाउ यो भनौँ न आइब्रोजहरू सबै चाहिँ त्यस्तै कलरको हुन्छ होइन।
हो,
डाक्टर साहब, अनि अर्को कुराकानी गर्नुपर्दाखेरि चाहिँ तपाईँले कुन कुन स्थानमा आउँछ भनेर खुलाउनु भयो कुराकानीको क्रममा होइन, मैले त्यही कुरालाई जोड्न चाहेँ। यो आउनु त कुन कुन स्थानमा आउँछ भन्नुभयो, तर कुन स्थानमा चाहिँ बढी आक्रामक हुन्छ त?
जस्तै म तपाईँलाई भनौँ यसको विभिन्न प्रकार छ क्या। एउटा कुरा चाहिँ एउटै भाग मात्रै आउने होइन, जस्तै एक ठाउँमा मात्रै आउने, अर्को त्यसलाई लोकलाइज भन्छ, एक ठाउँमा मात्रै आउने, र अर्को चाहिँ जिउभरि हुने खालको दुई किसिम होइन।
हजुर
जस्तै अनि एकै ठाउँमा आउने भाग पनि सेगमेन्टल र सेगमेन्टल भन्छ, त्यो चाहिँ जस्तै जनै खटेर आउँदाखेरि एउटै नसाको डर्माटोममा चाहिँ एउटै भागमा यसरी आउने त्यो भयो। अनि नन सेगमेन्टल अथवा सबैतिर आउनेमा चाहिँ विभिन्न किसिम हुन्छ क्या।
हजुर
जस्तै त्यो भनेको चाहिँ सबैजना एउटा चाहिँ मुखको वरिपरि, पुवालको वरिपरि भन्छ, नाकको वरिपरि, मुखको वरिपरि, आँखाको वरिपरि र यस्तो हातको अन्तिम भागहरूमा क्या, टिपहरू भन्छ यस्तो एक यो प्रकार। अर्को चाहिँ ओठ होइन, ओठ होइन, ओठको साथसाथै यस्तो औँलाको टिपटिपहरूमा, यौनाङ्गको टिपटिपहरूमा होइन, नितम्बको टिपटिपहरूमा, यसलाई चाहिँ लिप टिप भन्छ, लिपमा पनि आउने, टिपमा पनि आउने।
हजुर
अनि तपाईँले मैले यो किन विभिन्न प्रकार भनेको भने तपाईँले अघि मलाई सोध्नुभयो नि जुन कुन चाहिँ अलिकति आक्रामक प्रकारको हुन्छ।
हजुर
आक्रामक भन्नाले कस्तो भने, आक्रामक भने यसले ज्यानै लिने त होइन होइन, तर त्यो आक्रामक तपाईँले भन्न खोजेको मैले बुझिसकेँ।
हजुर
त्यो के भनेको भने जस्तै कुन चाहिँ अलिकति कठिन हुन्छ उपचार गर्न अथवा निको नहुने, फैलिने होइन, निको नहुने, नराम्रो देखिने, यो चाहिँ यही यो एक्रोफेसियल भन्ने र त्यो जुन पुवालको वरिपरि आउने र यस्तो ओठहरू लिपटिप भन्छ, यो चाहिँ बढी आक्रामक हुन्छ प्रथम कुरो।
कुनमा चाहिँ बढी फैलिन्छ। हजुर
दोस्रो कुरो चाहिँ जस्तै अब कुइनामा आउने होइन, गोलीगाँठाहरूतिर आउने, अनि जुन भागमा चाहिँ रौँ छैन नि, जस्तै यो लिपमा भयो, यस्तो हातहरूमा, यो टिपहरूमा जुन रौँ नभएको भागमा आएको चाहिँ अलिकति उपचारमा एकदम रेसिस्टेन्ट अथवा उपचारले पनि काम नगर्ने खालको किसिमको हुन्छ।
हजुर
आखिर तपाईँले सोध्न चाहनुभएको आक्रामक भनेको त्यही हिसाबले सोध्न चाहनुभएको होला। यी भागमा आएको जस्तै जहाँ चाहिँ रौँ हुँदैन नि शरीरको, त्यो भागमा आएको यो दाग चाहिँ अलिकति आक्रामक अर्थात् उपचारले पनि त्यति राम्रोसँग नछुने किसिमको हुन्छ।
यो अहिले उपचारको विधिमा हामी फेरि जोडिने नै छौँ होइन। त्योभन्दा अगाडि चाहिँ तपाईँले वंशानुगत पनि हुन्छ कुनै कुनै यो यसको कारणहरू भनिरहँदाखेरि चाहिँ यसको केही सावधानी अपनाउन सकिन्छ कि आइसकेपछि मात्र थाहा हुन्छ यो दुबी चाहिँ?
होइन, मैले जस्तै अहिले तपाईँले भन्नुभयो वंशानुगत हुन्छ होइन, 10 देखि 20% जति मान्छेमा वंशानुगतमा हुन्छ।
हजुर
अब यसलाई त बचाउने त कुनै विधि छैन, आएपछि मात्रै थाहा पाउने हो। तर कस्तो भने एउटा कुरा के चाहिँ गर्न सकिन्छ भने जस्तै जसको परिवारमा छ त्यसमा हुने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ एक दुईवटा ध्यान दिनुपर्ने हुन्छ कि यसले कस्तो भने यो रबर प्लास्टिकको जुत्ता चप्पलहरू लगाइन्छ नि, त्यस्तोले पनि चाँडै आउन मद्दत गर्छ।
हजुर
जो मान्छेहरू प्रिडिस्पोज भन्छ, जसको घरमा चाहिँ यस्तो हिस्ट्री छ अथवा जसलाई आउने सम्भावना हो, ती व्यक्तिहरूमा चाहिँ त्यस्तो जुत्ता चप्पलहरू लाउँदाखेरि जुन प्लास्टिक रबरहरूले चाहिँ बढाउँछ क्या। जस्तै काम गर्दा चोटपटक लाग्यो भने चाँडो देखिने, चोटपटक लागेको ठाउँमा आउने र भएकोले ती व्यक्तिहरूले चाहिँ यो प्रकारको सावधानी अपनाउन चाहिँ सकिन्छ। तर सावधानी अपनाएर आउँदै आउँदैन भन्ने चाहिँ होइन, त्यो त अवश्य आउँछ नै हुने सम्भावना भएको व्यक्तिहरूमा। तर यी गऱ्यो भने चाहिँ अलिक ढिलो लक्षणहरू देखिने अनि दागहरू देखिने हुनसक्छ।
हजुर, पक्कै पनि दर्शकबिन आजको श्रृङ्खला रहेको छ जनस्वास्थ्यको संस्करण 2 मा तपाईँहरू हुनुहुन्छ र आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको छाला रोग विभागको उहाँ एसोसिएट प्रोफेसर हुनुहुन्छ, साथै उहाँ छाला रोग विशेषज्ञ पनि हुनुहुन्छ। हजुर, कुराकानी गर्दैछौँ डाक्टर धनकेश्वर खड्काज्यूसँग। उहाँले भनिराख्नु भएको छ दुबी भनेको के हो, सेतो दुबी भनेको के हो, यो दुईटामा के भिन्नता छ र यो कसरी हुन्छ, यसको उपचार के कस्तो हुन सक्छ भन्ने बारेमा आज हामीलाई उहाँले प्रश्न बनाउँदै हुनुहुन्छ। साथसाथै के के कस्तो जनमानसमा चाहिँ भ्रमहरू रहेको छ भन्ने कुरामा पनि हामीलाई उहाँले प्रश्न बनाउँदै हुनुहुन्छ। हजुर, म कुराकानी निरन्तर गर्न चाहन्छु सरसँग। र सर, यो अब उपचारतिर जाउँ हामी। उपचार चाहिँ के कस्तो छ त, यसको उपचार निको हुन सम्भव छ या छैन त्यो पनि हामीलाई भनिदिनुहोस् न।
सर्वप्रथम त जस्तै म बीपी कोइरालाबाटै आएको कारणले के सुरुमा यो के अवगत गराउन चाहन्छु भने यसको धेरै उपचार विधिहरू छन् र जुन चाहिँ हाम्रो अस्पताल अथवा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको छाला रोग विभागमा सबै उपलब्ध छन्। जति पनि म अहिले यहाँ हामी जुन डिस्कस गर्छौँ के के उपचार विधिहरू कस्तोको लागि के गरिन्छ भने ती सबै उपचार विधिहरू चाहिँ बीपी कोइरालामा उपलब्ध छ। यो चाहिँ सबै एक किसिमको जानकारीको लागि मैले दिएँ। र अब भन्नुभयो जस्तै उपचार के कारण कति कसरी गरिन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ विभिन्न चिज हेर्नुपर्ने हुन्छ कि। जस्तै एउटा चाहिँ अघि हामीले बिचमा छुट्यायौँ जस्तो लाग्यो, जस्तै कहिलेदेखि सुरु भयो, विशेष गरी चाहिँ यो चाहिँ हुने चाहिँ बुढाबुढी बच्चा सबैमा हुने हुन्छ होइन, तर विशेष गरी चाहिँ 10 वर्षदेखि लिएर 30 वर्षको उमेरमा चाहिँ बढी हुन्छ होइन एक। अनि त्यो उपचार विधिमा पनि त्यो कहिलेदेखि सुरु भयो भने एउटा होइन, अनि कति लामो समयसम्म रह्यो। अनि दोस्रो कुरो चाहिँ के हुन्छ भने जस्तै यो बढिरहेको छ कि जस्तै आयो रोकिरहेको छ होइन, प्रोग्रेसिभ अथवा नन प्रोग्रेसिभ दुई। तेस्रो कुरा चाहिँ अब त्यो रौँहरूमा सेतो रङ भएको छ कि छैन, तिन होइन। अनि चौथो कुरो कति जस्तै आएको छ तर जिउ एकै ठाउँमा मात्रै छ कि जिउभरि फैलिएको छ, चार होइन। र पाँचौँ चाहिँ अघि तपाईँलाई जस्तै कस्तो भन्छ एउटा क्वालिटी अफ लाइफ भन्छ क्या, जस्तै क्वालिटी अफ लाइफ यो आएको व्यक्तिहरूलाई अलिकति स्ट्रेस हुने, फिजिकल मेन्टल स्ट्रेस हुने होइन, अब लजाउने त्यस्तो हुने गर्दाखेरि उनीहरूको लाइफको क्वालिटीमा चाहिँ के कति यसले असर पारेको छ भने यी विभिन्न कारणहरूलाई चाहिँ हेरेर चाहिँ उपचार विधि अपनाइन्छ होइन। र यसमा यसको उपचार विधिहरू लगाउने मलमदेखि लिएर फोटोथेरापी भन्छ, जुन चाहिँ एउटा मिसिन हुन्छ, जस्तै फोटोथेरापी घामको जस्तै घामले जे विकिरण फाल्छ त्यस्तै किसिमको विकिरण फाल्ने मेसिन हुन्छ, फोटोथेरापी भन्ने हुन्छ। र खाने औषधिहरू जस्तै लगाउने स्टेरोइड भन्ने मलमको साथसाथै खाने औषधिहरू पनि हुन्छन्। अब विभिन्न औषधिहरू चाहिँ म अब यो औषधिको बारेमा डिटेलमा म अब यसमा भन्न अलिकति उयो पनि हुन्छ, तर यसमा लाउने खानेदेखि लिएर यो फोटोथेरापी भन्छ, यो साथसाथै अपरेसन प्रविधि पनि विधि पनि छ यसको उपचारको लागि होइन। तर त्यो अहिले हामी कुरा सल्लाह गरौँ, कुरा गरौँला कस्तो चिजमा चाहिँ अपरेसन गर्ने कस्तोमा नगर्ने भन्ने कुरा चाहिँ
भनेपछि यो सबै उपचार चाहिँ बीपीमै सम्भव छ।
उपलब्ध छ, सम्भव छ, सम्भव छ, सम्भव छ, परेन।
हजुर, नेपालमै सम्भव छ, बीपीमै सम्भव छ, बाहिर जानु परेन।
र एउटा कुरा मैले छुट्याएको छु, जस्तै यो उपचार छ अथवा तपाईँले एउटा शब्द सोध्नु भएको थियो निको हुन्छ कि हुँदैन भनेर पनि सोध्नु भएको थियो कि हो।
हजुर, अनि हजुर हजुर हुँदैन। हजुर
यो चाहिँ विशेष यो हामीले उपचार गर्दा बिरामीहरूलाई बुझाउनु पर्ने नै हो। निको हुन्छ भनेर भने जस्तै जुन भागमा चाहिँ रौँ छ नि, मैले जस्तै अघि पनि गरेको थिएँ रौँ, जस्तै अब यो हात खुट्टा जिउहरूतिर जुन मान्छेको रौँ त हुन्छ त्यो भागमा भएको सेतो दाग चाहिँ निको हुन्छ, पूर्ण रूपमा निको हुन्छ, तर बल्झिने सम्भावना चाहिँ हुन्छ नै होइन।
हजुर अघि भन्नुभएको त हजुर।
तर ती भागमा भएको चाहिँ निको हुन्छन् होइन, तर बल्झिने सम्भावना। तर जुन मैले अघि भने वरिपरि जस्तै यो लिपमा हुने, टिपमा हुने होइन, र मुखको वरिपरि हुने अथवा त्यो रौँ नभएको ठाउँमा भएको दागहरू चाहिँ एकदम उपचारमा एकदम रेसिस्टेन्ट अथवा जस्तो रङ आउने सम्भावना एकदम न्यून हुन्छ, त्यो चाहिँ त्यति निको नहुन पनि सक्ने बढी सम्भावना हुन्छ क्या त्यसको चाहिँ।
अब कोही जो मानिस यो रोगबाट ग्रसित हुनुहुन्छ उहाँको चाहिँ कसै कसैको त्यो पुरै अनुहारमा आएको हुन्छ नि, जुन चाहिँ यो अघि पनि कुरा गरेँ हामीले आँखी बाउहरूको भागहरू, त्यो चाहिँ कतिको सम्भव हुन्छ सर उपचार गर्दा?
होइन, ती जस्तै त्यो आँखा जुन रौँको भागमा आएकाहरूको चाहिँ राम्रो रङ आउने सम्भावना बढी हुन्छ, अलिकति समय चाहिँ लाग्छ, उपचार विधि चाहिँ अलिकति लामो नै छ होइन।
हजुर
तर जस्तै अब यो हामीले फोटोथेरापीको राम्रो असर छ होइन, जुन हामीले सेक्ने भन्यौँ नि, तर राम्रो असर भएकोले गर्दा तर उपचार चाहिँ अलिक लामो छ क्या। बिरामीहरू चाहिँ कस्तो भने अब त्यही त हो, प्रायः जसो बिरामीहरू उपचार विधि गर्ने बित्तिकै तुरुन्तै निको होस् भन्ने चाहनुहुन्छ नि त, त्यस्तो चाहिँ हुँदैन।
हजुर।
अलिकति लामो 6-7 महिना 8 महिना जति त कम्तीमा पनि उपचार विधि छ, त्यो गराउनु। त्यसो त्यो भिटिलिगो भल्गारिस भन्छ, जस्तै सबैतिर शरीरभरि आएको दुवैपट्टि, जस्तै हामीले यसलाई सेन्टर मान्ने हो भने शरीरको दुवैपट्टि भाग हातमा त्यस्तो आउनेलाई चाहिँ त्यो भिटिलिगो भल्गारिस भन्छ, त्यो चाहिँ बढी कमन खालको चाहिँ त्यही हो होइन। त्यसको चाहिँ राम्रै आउँछ असर होइन, जबसम्म यस्तो पाम सोल्स अथवा यस्तो लिप्सहरूमा रौँ नभएको भागमा नभएको छ भने चाहिँ उपचार गर्दाखेरि राम्रो असर आउँछ।
अघि नै तपाईँले एज ग्रुपको पनि कुराकानी गर्दै हुनुहुन्थ्यो होइन, यो उपचार गर्दाखेरि निको हुने कुरामा पनि सानो बालबच्चाहरूलाई चाहिँ छिटो निको हुने र अझै उमेर बढ्दै गयो भने चाहिँ यो रोग झन् अलिक निको हुनुमा गाह्रो हुने पनि कुरा सुन्नमा आएको छ, के कस्तो छ यो चाहिँ?
होइन, यस्तो जस्तै ठिकै भन्नु एक हिसाबले, जस्तै अब यो आउने चाहिँ प्रायः जसो 10 वर्ष, अघि मैले भने 30 वर्ष, जस्तै तपाईँको बच्चामा आयो देख्यो नि त, त्यो त तुरुन्तै देखेको थाहा भयो नि त हामीलाई, त्यो सुरुको अवस्था पनि हुन्छ होइन।
हजुर। हजुर। ओ हजुर।
जस्तै अब अलिक बुढेसकालमा आएको तर पछि देखाउने अथवा आएको चाहिँ त्यो किनभने त्यो जुन जहाँबाट रङ आउने सेल हो त्यो मर्दै गएको हुन्छ क्या, एज अनुसार ड्यामेज भएर पनि गएको हुने गर्दाखेरि पनि यो यङहरूमा चाहिँ अलिक राम्रो सुधार आउने चाहिँ बढी सम्भावना चाहिँ यो बच्चाहरूमा चाहिँ बढी हुन्छ।
हजुर। अघि नै सर क्वालिटी अफ लाइफको पनि कुराकानी गर्दै हुनुहुन्थ्यो होइन, यो क्वालिटी अफ लाइफमा तपाईँले एउटा कुरा के भन्नुभएको थियो भने चाहिँ स्ट्रेसको कुरा गर्नुभएको थियो। यो धेरै तनाव हुँदाखेरि, धेरै यो रोग लागिसकेपछि, सेतो दुबी देखिसकेपछि मान्छेलाई विभिन्न प्रकारको स्ट्रेस हुन्छ नि त, त्यो स्ट्रेस भयो भने चाहिँ अझै फैलिन्छ भन्ने कुरा छ, के कस्तो हो सर यो चाहिँ?
जस्तै होइन यो होइन फैलिने भन्दा पनि जस्तै यो यसको जस्तै यो रोग अघि तपाईँले एउटा शब्द नि आक्रामक भनेर भन्नुभएको थियो नि, मैले त्यतिखेर के भनेको थिएँ भने आक्रामक भनेर अब यसले ज्यानै लिने त्यो मार्ने त होइन।
हजुर। ज्यानै लिने खालको होइन। हजुर।
जस्तै यहाँ पनि जस्तै त्यो जस्तै तपाईँले भन्नुभयो नि मान्छेलाई स्ट्रेस, यसले अब आफ्नो ज्यान जाने त होइन, तर सबैको भन्दा बढी समस्या भनेको यसमा यही स्ट्रेस भएर क्वालिटी अफ लाइफ घट्ने हो क्या। जस्तै मान्छेलाई होइन मान्छेको अगाडि जान नपाउने, अब जस्तै केटी छ केटा भर्खर अहिले त झन् मान्छेहरू रूपप्रति कति संवेदनशील अथवा होइन ध्यान दिने खालको हुनुहुन्छ, त्यही भएकोले त्यस्तो आएकोले गर्दाखेरि चाहिँ अब भएकोले एकदम स्ट्रेस हुन्छ क्या उहाँहरूलाई होइन।
हजुर।
स्ट्रेस भएकोले अब स्ट्रेसले नै बढ्ने त होइन होइन। अब यसको कारण मैले भनिहालेँ ती विभिन्न यो रोग प्रतिरोधात्मक क्षमता वंशाणु यो हुने हो, तर स्ट्रेसले गर्दा केही न केही मात्रामा त्यस्तो अब स्टडीले स्ट्रेसले यो बढेर फैलाउँछ भन्ने त छैन, तर मान्छेहरूमा यो भएकोले गर्दाखेरि चाहिँ स्ट्रेस हुने होइन, त्यो साइकल चाहिँ हुन्छ, यसले स्ट्रेस बढाउने, त्यो गर्ले गर्दाखेरि हिंसाबोध हुने होइन, त्यसले चाहिँ गर्दाखेरि हुने हो।
हजुर।
त्यस्तो यसले स्ट्रेसले नै यसलाई बढाएर ठुलो पार्ने अथवा धेरै आउने भन्ने चाहिँ त्यस्तो छैन।
कुनै पनि रोगमा चाहिँ स्ट्रेसले अलिक ठुलो भूमिका खेल्छ जस्तो लाग्छ, त्यो रोगलाई चाहिँ अझै बढाउनमा जस्तो लाग्छ सर होइन, कुरा गरिहालेँ सर। जस्तै हामीले एक दुईवटा भ्रमको कुराहरू त तपाईँले प्रष्ट बनाइसक्नु भएको छ, यस्तै हामीले नसुनेको या धेरै सुन्नमा आएको, मैले तपाईँलाई सोध्नु छुट्याएको के त्यस्तो जनमानसमा तपाईँले भ्रम सुन्नु भएको छ जुन चाहिँ तपाईँ स्पष्ट बनाउन चाहनुहुन्छ आजको कार्यक्रम मार्फत?
होइन, मैले भन्न खोजेको त मेन कुरा चाहिँ तपाईँले जुन भन्नु नि सर्छ एउटा होइन, यो सरुवा रोग हो भन्ने मेन जस्तै सब धेरै जसोले चाहिँ जसले पनि सोध्ने त्यही हुन्छ, सर यो सर्छ कि सर्दैन भनेर नै मेन कुरा त्यही हो होइन।
त्यो हजुर। हजुर।
यो कम्युनिकेबल त्यसरी छोएर चाहिँ हुने होइन, तर वंशानुगत सर्ने एउटा रोग भयो। दोस्रो कुरो चाहिँ अब जस्तै उपचारमा चाहिँ एउटा कुरा के छ भने जस्तै मैले अस्तिको पालो तपाईँसित कुरा गर्दाखेरि होइन, जुन यो दाँतको बारेमा चाहिँ जुनसुकै औषधि पसलेले पनि औषधि दिन्थ्यो नि त, तर यो चाहिँ किनभने अब यसमा निको हुने सम्भावना जस्तै अलिक विशेष उपचार चाहिने भएकोले उनीहरूले निको पार्न सक्दैन क्या, त्यही भएर धेरै जे पाए त्यही औषधि उनीहरूले पनि दिएको पाइँदैन यसमा चाहिँ एक।
हजुर हो। हजुर।
र दोस्रो कुरा चाहिँ कस्तो भने यसले नदुख्ने नचिलाउने केही पनि नहुने भएकोले एउटा के छ भने मान्छे यसले केही त गर्दैन भनेर मान्छे नदेखाउन आउने चाहिँ छ एउटा होइन। म यहाँ यसमा यो कार्यक्रममा के भन्न चाहन्छु भने यो होइन उपचार सम्भव छ होइन, जति सक्दो जुनसुकै अब कुनै विशेष ठाउँमा आएकोमा त्यति राम्रो रङ नआए तापनि तर यसको उपचार सम्भव हुने हुन्छ। त्यही भएकोले सबैले यदि आएको खण्डमा तुरुन्त यो हाम्रो विशेषज्ञ चिकित्सकको सल्लाह लिनुलाई चाहिँ म आह्वान मतलब अनुरोध गर्न चाहन्छु। र अर्को मेन कुरा भनेको हाम्रो बीपी कोइरालामा चाहिँ यही रोग सम्बन्धी मात्रै सोमबारको दिन 2 बजे क्लिनिकै चल्छ क्या, भिटिलिगो क्लिनिक भनेर चल्छ। त्यस्तोमा आएर उहाँहरूले राम्ररी होइन विभिन्न बिरामीहरू पनि भेट्न पाउनुहुन्छ नि त, त्यहाँनिर सोध्न सक्नुहुन्छ ए निको हुन्छ कि हुँदैन भनेर।
हजुर।
अब अर्को बिरामीले भन्छ होइन मेरो यस्तो त त्यो आफूलाई पनि उयो पनि हुन्छ र थोरैजना पनि हुन्छ। जस्तै बिहानको भिडभाडभन्दा पनि सोमबारको दिन 2 बजे चाहिँ यो यस्तो किसिमको बिरामीहरू हुनुहुन्छ भने उहाँहरू प्रत्यक्ष आएर चेक जाँच गराउन सक्नुहुन्छ। यो जानकारी पनि म यही कार्यक्रम मार्फत दिन चाहन्छु।
यो एकदमै जरुरी जानकारीको लागि धेरै धेरै धन्यवाद सरलाई होइन। अब कार्यक्रमको लगभग हामी अन्तिम समय आइसकेका छौँ सर। अब अलिकति नेपालको परिप्रेक्ष्यको कुराकानी गरौँ।
यो रोगबाट कति ग्रसित छन्, कति समस्यामा परेका छन् भन्ने त यकिन तथ्याङ्क छैन सर होइन, तर नेपालको जनसङ्ख्यामध्ये चाहिँ 2% चाहिँ ग्रसित छन् भनेर चाहिँ छाला रोगको विशेषज्ञहरूले नै भन्दै आउनु भएको छ। के कस्तो हो यो चाहिँ सर?
हो, ठिकै भन्नुभयो। जस्तै सायद नेपालको त्यस्तो यकिन तथ्याङ्क छैन पनि होला, सायद तथ्याङ्क पनि राम्रो, जस्तै यो भिटिलिगो सम्बन्धी राम्रो रेकर्ड जस्तै नेपालमा राम्रो रेकर्ड राखेको सायद हाम्रो बीपी कोइरालामा नै होला होइन, त्यस्तो जुन, किनभने हामी हरेक बिरामीको फाइल बनाएर रेकर्ड राखेको छौँ र त्यसमा पनि हामीले चाहिँ अब यो धेरै जसो पूर्वाञ्चलको मात्रै हेर्ने भयो होइन, यकिन नेपालको गर्न सकेन, छैन, यकिन तथ्याङ्क छैन। तर तपाईँले भने जस्तै हो, अन्तर्राष्ट्रिय अथवा वर्ल्ड वाइड हेर्ने हो भने चाहिँ 1% जनसङ्ख्यामा चाहिँ यो रोग पाइएको छ होइन। अब नेपालकै परिप्रेक्ष्यमा हुनसक्छ त्यस्तो यकिन त मलाई पनि यकिन थाहा छैन होइन, नेपालको त्यस्तो मैले स्टडी पनि हेरेको छैन। जस्तै तपाईँले अघि भन्नुभएको छाला विशेषज्ञले नै भन्नुभएको सायद कसैले स्टडी गरेको होला, त्यो स्टडी मैले नपढेको हुनसक्छ। तर हुने चाहिँ यही एक वर्ल्ड वाइड चाहिँ 1% हो। अब स्पेसिफिक नेपालकोमा चाहिँ मलाई यति ज्ञान भएन, हुनसक्छ 1-2% यही एभरेजमा हुनसक्छ।
र सर, कार्यक्रमको अन्तिममा आइपुग्दाखेरि चाहिँ हामीले यो सेतो दुबी सम्बन्धी कुराकानी गरिरहँदा त्यस्तो केही एउटा एकदमै इम्पोर्टेन्ट जुन चाहिँ जनमानसले थाहा पाउनुपर्ने कुराहरू के कस्तो छ भने भनिदिनुहोस् न।
जस्तै यो सेतो दुबी आइसकेपछि अघि मैले के गर्ने नगर्ने भनेर सायद छुएँ कि जस्तै प्लास्टिक र होइन रबरको जुत्ता चप्पलले बढाउँछ होइन, त्यो एलर्जी जस्तो हुन्छ, त्यहाँ सेतो दाग आउने भएको यो हुने बिरामीहरूमा त्यस्तो हुने सम्भावना बढी हुने सम्भावना एक भयो। अनि चोटपटक लाग्दाखेरि चोटपटक लागेको ठाउँमा पनि यस्तै दाग आउन सक्छ क्या यसमा चाहिँ। त्यसलाई एउटा शब्द पनि प्रयोग गर्छ हाम्रो मेडिकल साइन्समा चाहिँ, कोब्नर फेनोमेना भन्छ। त्यो चाहिँ जुन ठाउँमा चोट लाग्यो, जस्तै सेतो दाग भएको मान्छेलाई चोट लाग्यो भने त्यस्तो चोट लागेको ठाउँमा सेतो दाग आउने दुई। दोस्रो कुरा चाहिँ यो त्यही भएर कामहरू गर्दा यस्तो भएको मान्छेहरूले अलिकति होस पुर्याएर गर्नु होला, जसले गर्दा चोटपटक लागेको ठाउँमा पनि फैलिने हुनसक्छ नि त, त्यही भएर त्यसमा चाहिँ ध्यान दिनु होला। अनि अर्को कुरा मैले अघि भने यसको सबै उपचार विधिहरू यसको सम्भव छ होइन, र यसलाई अपरेसन पनि गरिन्छ क्या।
जस्तै यो हजुर
अपरेसन भनेको चाहिँ जुन सेतो दुबी भएको ठाउँमा चाहिँ विभिन्न,
कुन स्टेजमा गरिन्छ सर?
धन्यवाद, स्टेज भनेको जस्तै हेर्ने होइन, जस्तै सेतो दाग आएको छ, त्यो दाग चाहिँ बढेको छैन, 6 महिनादेखि 1 वर्षसम्म चाहिँ त्यो दाग जत्रो थियो त्यत्रो बढेको छैन होइन, नयाँ नयाँ दाग शरीरमा आएको छैन भने चाहिँ त्यस्तोमा चाहिँ अपरेसन गरिन्छ एक। अनि दोस्रो कुरा जस्तो कि मैले सुरुमा भने विभिन्न प्रकारको हुँदाखेरि सेगमेन्टल भन्ने चाहिँ जुन एउटा नसाको भागमा आउने खालको, जस्तै एक सेगमेन्टमा आउने खालको, त्यो पनि त्यति नफैलिने खालको, सुरुको 6 देखि 1 वर्ष जति फैलिने हुन्छ, त्यहाँदेखि चाहिँ त्यति फैलिँदैन। अनि त्यस्तो किसिममा चाहिँ यो अपरेसन गरेर रङ भरिन्छ क्या। जस्तो कस्तो भने त्यो ठाउँमा विभिन्न अपरेसनका विधिहरू छन् होइन, पन्च ग्राफ्ट भन्छ, ब्लिस्टर ग्राफ्ट भन्छ, त्यस्तो गरेर गरिन्छ। त्यो गरेर चाहिँ रङ भर्न सकिन्छ। त्यो दुई खालको किसिममा जुन चाहिँ फैलिएको छैन, 6 महिनादेखि 1 वर्षसम्म आकार बढेको छैन र नयाँ नयाँ सेतो दुबी पनि आएको छैन भने त्यस्तोमा अपरेसन पनि गर्न सकिन्छ।
यो कुराकानी गरिराख्दा सर मैले ठ्याक्कै एउटा कुरा भन्न चाहेँ होइन। अहिले चाहिँ कस्तो छ भने हाम्रो हरेक भनौँ न चोटपटकमा भनौँ दाग लागेको छ भने ठुल्ठुलो दागमा चाहिँ अहिले ट्याटुले छोप्ने आएको छ क्या, प्रचलन आएको छ होइन। यो दुबीको दाग सानो सानो दाग, अब ठुलो दागमा त ट्याटु खोप्नु अनुहारमा आयो भने त त्यो सम्भव छैन, तर सानो सानो दागमा पनि कतिपयकोमा देखिएको छ हल्का छोप्ने गरिन्छ क्या यो ट्याटुले। यो चाहिँ यसले थप समस्या ल्याउँछ ल्याउँदैन ट्याटु गर्दाखेरि त्यो ठाउँमा?
मैले अघि एउटा तपाईँलाई एउटा शब्द प्रयोग गरेँ नि, कोब्नर फेनोमेना भने जहाँ चोट लाग्यो त्यहाँ सेतो दाग, यसमा छोप्न सकिन्छ।
हजुर, सो त्यहाँनिर चाहिँ
कसै कसै त्यो जुन फेनोमेना त्यो जुन एकदम एक्टिभ भएको डिजिज एक्टिभ भएको बेला छैन भने चाहिँ जस्तै अपरेसन गरे जस्तो टाटु हालेर त्यसलाई होइन गर्न सकियो एक।
हजुर
तर ट्याटु हान्दाखेरि पनि फैलिने सम्भावना चाहिँ हुनसक्छ क्या त्यो कोब्नर फेनोमेनाले गर्दाखेरि, त्यो हो। त्यही भएकोले अब जस्तै अब मैले अघि त्यो जुन ट्याटु हान्दाखेरि जुन नबढेको दाग होइन, नयाँ नयाँ दाग नआएको जुन स्टेबल खालको छ भने त्यस्तोमा चाहिँ गर्न सकिन्छ। अब नयाँ नयाँ फैलिरहेको बेला चाहिँ गऱ्यो भने बढ्ने सम्भावना हुन्छ एक होइन। अनि दोस्रो कुरो चाहिँ मैले अघि भने जस्तै त्यो रौँ नभएको एरियामा जस्तै लिपमा होइन, यस्ता त्यस्तोमाहरूमा आएकोहरूमा चाहिँ अब उपचार विधि जस्तै विभिन्न औषधि मलम आदि इत्यादि गर्नुभन्दा पनि क्यामोफ्ल्याज भन्छ नि, जस्तै अब एउटा त टाटु गरेर भयो अथवा होइन जस्तै त्यो पाउँछ अहिले त कलरहरू पाउँछ क्या, स्किन म्याच, त्यो जुन तपाईँ जो बिरामी छ उसलाई हेर्छ अनि उसको स्किनको अनुसार कलरहरू जस्तै त्यो के भन्छ यो फाउन्डेसनहरू लगाए जस्तो गरेर त्यो कलर अनुसार त्यो म्याच गरिदिने खालको त्यो पनि पाउँछ, त्यो क्यामोफ्ल्याज भन्छ होइन।
हजुर, फाउन्डेसन जस्तो। हजुर,
त्यसरी त्यो विधि चाहिँ तिनीहरूको लागि चाहिँ अलिकति उत्तम हुन्छ क्या अरू, किनभने लामो समयसम्म उपचार गर्दा पनि रङ नआउने र साथसाथै त्यो उपचार गरेको औषधिको असरहरू देखिन थाल्ने भएको कारणले ती भागमा चाहिँ जुन मैले अहिले भने त्यो भागहरूमा जहाँ चाहिँ अलिकति गाह्रो हुन्छ रङ आउन, त्यसमा चाहिँ प्रायः यो क्यामोफ्ल्याज विधि अपनाउँदा बढी फाइदाजनक हुन्छ।
हजुर सर, हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। एकदमै जरुरी कुराहरू हामीलाई तपाईँले भनिदिनु भयो होइन। र कार्यक्रमको अन्तिम चरणमा आइपुग्दाखेरि चाहिँ हाम्रो जति पनि जनस्वास्थ्य हेरेर बस्नुहुने दर्शकवृन्दलाई कार्यक्रमको अन्तिम चरणमा चाहिँ के भन्न चाहनुहुन्छ त?
त्यही अघि मैले भने जस्तो फेरि एकपल्ट म दोहोऱ्याउन चाहन्छु। यो जसै जसलाई पनि यो सेतो दुबी भएको छ होइन, कृपया चिकित्सकको सल्लाह लिनुहोला, किनभने यही ठाउँमा हुनुहुन्छ, सम्पूर्ण उपचार विधिहरू हाम्रै आफ्नै अस्पतालमा उपलब्धहरू छन् र धेरैजसो तुरुन्त अथवा चाँडै रोग लागेको चाँडै पत्ता लाग्ने बित्तिकै उपचार गरेर राम्रो असर देखिन सक्छ, राम्रो के भन्छ निको हुन सक्ने सम्भावना बढी हुने भएको कारणले सल्लाह अथवा सम्पर्क गर्नुहोला हाम्रो अस्पतालमा। र साथै यही रोगको विशेष क्लिनिक नै चल्ने भएकोले त्यसको पनि तपाईँहरूले सदुपयोग गरेर फाइदा उठाउन सक्नुहुन्छ, जुन चाहिँ हाम्रो छाला रोग विभागमा हरेक सोमबार 2 बजे हामी यो रोग सम्बन्धी क्लिनिक नै चलाउँछौँ, त्यसमा आइदिनु होला।
धेरै धेरै धन्यवाद छ सर तपाईँलाई, तपाईँको एकदमै यो अमूल्य समयको लागि। र पक्कै पनि पहिलो संस्करणमा आउँदा हजुर असिस्टेन्ट प्रोफेसर हुनुहुन्थ्यो होइन, यो दोस्रो संस्करणसम्म आइपुग्दा हजुर एसोसिएट प्रोफेसरको रूपमा हुनुहुन्छ र चाँडै नै हजुरलाई चाहिँ छाला रोग विषय विभागको चाहिँ तपाईँलाई प्रोफेसरको रूपमा पनि हामीले देख्न सुन्न पाउँछ होला। अग्रिम शुभकामना छ। धेरै धेरै धन्यवाद सरलाई।
तपाईँलाई पनि धन्यवाद शुभकामना दिनुभएकोमा। र साथसाथै यस कार्यक्रममा आएर यो भिटिलिगो जुन चाहिँ अलिकति होइन मानिसहरूमा अलिकति व्यापक नै छ भनौँ, धेरैमा देखिन्छ, व्यापक भन्नाले त्यस्तो धेरै त होइन, तर मान्छेहरूलाई एकदम समस्याको रूपमा रहेछ। यसबारे विषयमा बोल्न दिनुभएको विशेष अब यसमा छोटो कुराकानीमा मैले धेरै यो रोग सम्बन्धी जानकारी दिन नसके तापनि यसमा यो कसरी हुन्छ, के हो, कसरी हुन्छ, कसरी सर्छ सर्दैन होइन, यसलाई कसरी उपचार गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा मैले यो जानकारी दिन पाउँदा मलाई पनि धेरै खुसी लाग्छ। र अन्य सम्पूर्ण श्रोताहरूलाई पनि पछि यदि आवश्यक परेको सल्लाह लिनका लागि हाम्रो छाला रोग विभागमा आएर सम्पर्क गरेर यस विषयमा जानकारी लिन सक्नुहुन्छ। धन्यवाद। हस् त, नमस्कार।
धेरै धेरै धन्यवाद। पक्कै पनि दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले कुराकानी गरौँ छाला रोगमा पर्ने एउटा समस्या जुन रहेको छ दुबी, दुबीको पनि सेतो दुबी भनेको के हो भन्ने बारेमा हामीलाई प्रष्ट बनाइदिइसक्नु भएको छ र यसमा पर्ने एकदमै बेसिक कुराहरू, एकदमै चाहिने कुराहरू, जरुरी कुराहरू उहाँले प्रष्ट बनाइदिइसक्नु भएको छ। जस्तै लक्षण, यसको कारण, यसको रोकथाम कसरी गर्न सकिन्छ, यसको उपचार विधि के कस्तो हो भन्ने बारेमा हामीलाई प्रष्ट बनाइदिइसक्नु भएको छ। र साथै उहाँले एकदमै जरुरी सूचना पनि दिइसक्नु भएको छ यो कार्यक्रम मार्फत कि उहाँहरूले यो सेतो दुबी सम्बन्धी नै या भनौँ दुबी सम्बन्धी नै उहाँहरूले हरेक सोमबार दिउँसो 2 बजेदेखि छाला रोग विभागमा उहाँले क्लिनिकलहरू नै चलाउनुहुन्छ भनेर भनिसक्नु भएको छ। पक्कै पनि आजको श्रृङ्खलाबाट तपाईँलाई यो रोग समस्याबाट जो जति ग्रसित हुनुहुन्छ तपाईँहरूले बुझिसक्नुभयो होला के कस्तो हुन्छ यसमा भनेर र धेरै पनि धेरै कुरामा तपाईँहरूले अवगत भइसक्नुभयो भन्ने बारेमा हामी विश्वस्त छौँ। पक्कै पनि आजको श्रृङ्खला तपाईँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को श्रृङ्खलामा हामी कुनै अर्को स्वास्थ्य समस्या लिएर उपस्थित हुने नै छौँ।